सार्वजनिक यातायात ठप्प, राइड सेयरिङको भर, यात्रु बार्गेनिङमा हैरान। गण्डकी प्रदेशको राइड सेयरिङ सम्बन्धी नियमावली खारेज गर्नुपर्ने मागसहित यातायात व्यवसायीहरूले देशव्यापी रूपमा सार्वजनिक सवारी ठप्प पार्दा काठमाडौँ उपत्यकामा राइड सेयरिङ सेवाको भर पर्नुपर्ने अवस्था आएको छ। यातायात बन्द गरे पनि कार्यालय, बजार, स्कुल जस्ता दैनिक जीवनका अन्य क्षेत्रहरू भने खुल्ला छन्। यस्तोमा यात्रा गर्नुपर्ने सर्वसाधारण बाध्य भएर राइड सेयरिङ एपहरू पठाओ, इनड्राइभर लगायतमा भर परेका छन्। तर यी एपहरूले निर्धारण गरेको भाडामा यात्रा पाउनु भने सहज छैन। कतिपय स्थानमा यात्रुहरूलाई राइडरहरूसँग अफलाइन बार्गेनिङ गर्नुपर्ने अवस्था आएको छ। राइडरहरू चोक चोकमा उभिएर कति दिने भन्दै भाडा तोक्न थालेका छन्, जुन सेवा होइन सोधी खोजीको सौदा बनेको छ। केही यात्रुहरू एप मार्फत राइड बुक गरिरहेका छन् भने कतिपयले सिधै राइडरहरूसँग मोलमोलाई गरेर यात्रा गरिरहेका छन् र केही स्थानमा त राइडरहरू नै यात्रु खोज्दै हिँडिरहेका छन्, प्रयोगकर्ता भन्दा बढी पेसा बनाउँदै। यस्तै बार्गेनिङको गुनासो बढ्दै गएपछि ट्राफिक प्रहरीले विज्ञप्ति जारी गर्दै 103मा उजुरी दिन यात्रुहरूलाई आग्रह गरेको छ। यसैबीच राइड सेयरिङ कम्पनी पठाओले भने आफूहरूले कुनै अतिरिक्त शुल्क नलिएको स्पष्ट पारेको छ। हामीले शुल्क बढाएका छैनौँ, बरु राइडरहरूलाई थप इन्सेन्टिभ र कोष दिएर राइड गर्न उत्साहित गरेका छौँ, पठाओको विज्ञप्तिमा उल्लेख छ।